रोटरी क्लब अफ काठमाडौँ मेट्रोले सोमबार आफ्नो 21औं पदस्थापन कार्यक्रम सम्पन्न गरेको छ। डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचनको प्रमुख आतिथ्य, पूर्व गभर्नरहरू, डिस्ट्रिक्टका अधिकारी, विभिन्न क्लबका आमन्त्रित अतिथि रोटरियन तथा क्लबका सदस्यहरूको उल्लेखनीय उपस्थितिमा क्लबले पदस्थापन कार्यक्रम सम्पन्न गरेको हो। उक्त कार्यक्रममा गएको रोटा वर्षमा प्रभावकारी रूपमा जिम्मेवारी वहन एवं कार्य सम्पादन गर्ने बोर्ड मेम्बरहरूलाई धन्यवाद व्यक्त गर्दै निवर्तमान अध्यक्ष मणि चौलागाईले प्रशंसा पत्र प्रदान गरे भने नयाँ रोटा वर्षका अध्यक्ष देवराज अधिकारीले रोटरी इन्टरनेसनलको मर्मलाई आत्मसात गर्दै आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहेका रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटान रोटा वर्ष 2024-25 का डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचनले रोटरी इन्टरनेसनल अध्यक्ष र आफूले तय गरेको मर्म र लक्ष्यका बारेमा जानकारी गराउँदै आफ्ना वार्षिक कार्ययोजनाबारे बताएका थिए। क्लबमा रोटरीको विविधताको मर्म अनुरूप वित्तीय क्षेत्रसँग आबद्ध व्यक्तिहरू, व्यवसायीहरू, उद्यमी, शिक्षा, स्वास्थ्य लगायतका यावत क्षेत्रका व्यक्तित्वहरू सदस्यका रूपमा रहेका छन्। क्लबले 2 दशकभन्दा बढीको दौरानमा समुदायको आर्थिक, सामाजिक रूपान्तरण एवं सशक्तिकरणका लागि उल्लेखनीय परियोजना सम्पन्न गरेको पूर्व डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलले बताए। उनले भने क्लबले नेपालको रोटरी अभियानमा एक गतिशील एवं सशक्त क्लबका रूपमा आफूलाई उभ्याउन सफल भएको छ। क्लबले रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको डिस्ट्रिक्ट गभर्नरको नेतृत्व समेत प्रदान गरेको छ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको पूर्व डिस्ट्रिक्ट गभर्नरका रूपमा क्लबका पूर्व अध्यक्ष रोटरियन राजीव पोखरेल रहेका थिए। विभिन्न समयमा क्लबले समाजमा परियोजनाको दिगोपनालाई मध्यनजर गर्दै विभिन्न परियोजनाहरू गर्ने गरेको छ। क्लबले रोटरीका प्राथमिकताका सातै क्षेत्रमा सानादेखि ठूला परियोजना सम्पन्न गरिरहेको छ। कोही सम्पन्न भइसकेका छन् त कोही परियोजना चलिरहेका छन् त कोही योजनामा छन्। खानेपानी तथा सरसफाई, आधारभूत शिक्षा तथा साक्षरता, स्वास्थ्य उपकरण हस्तान्तरण, विद्यालयमा कम्प्युटर, बालिका शिक्षाका लागि छात्रवृत्ति, अपाङ्गता भएका नागरिकलाई सहायक सामग्री वितरण, स्वास्थ्य शिविर, वृक्षारोपण, शैक्षिक सामग्री हस्तान्तरण, भूकम्प प्रभावितलाई सहयोग, रक्तदान, क्यान्सरको उपचार गराइरहेका बिरामीलाई आर्थिक सहयोग, जाडोयाममा न्यानो लुगा वितरण लगायतका यावत कार्यक्रम क्लबले गरेको छ।